अलराइट साथीहरू, ठिक आज 2 हप्ता 1 दिन भएको छ, यानि कि 15 दिन बादपछि यसरी हामी पापा छोरा चाहिँ फ्रिली घरमा बसिरहेछौँ। अनि छोरा एल्भिनको मेडिकेसन चलिरहेछ। हिजो मात्र हामी हस्पिटलबाट डिस्चार्ज भएको कुराहरू तपाईँहरूलाई जानकारी गराएको छु। र भर्खर नानीको दबाईहरू खाइसक्यो अनि हामी रेस्टिङ टाइममा छौँ। र यो समय यो घडी जति पनि हाम्रो जेन्जी नानीहरूलाई, जेन्जी पुस्ताहरूलाई मेरो a few of words to all Gen Z।
ल
ओहो, ल ल, अरूभन्दा पनि मेरो त सालीहरू आउनुभएछ है।
छोरो।
साली भनेपछि कस्तो हुन्छ भेनाहरू? साली भनेपछि भेनाहरू कस्तो हुन्छ हेर्नुहोस् है।
अनि छोरो के छ खबर? हेर यस्तो भएर रे म त केही थाहा छैन मलाई।
सब ठिकै।
आमा आमा, दर्शन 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 दर्शन, आमा कस्तो कस्तो भयो आमा, माम भन्दा पनि ठुलो माम।
निकै नि। हेलो भाइ, नमस्ते। कस्तो छ तिमीलाई अहिले?
अब यस्तो
ठिकै छ।
ठिक छ अहिले?
हजुर।
कत्रो भइसकेछ भाइ पनि।
यो जुन भेटघाटले तपाईँहरूलाई भनिरहेको छु, एउटा सान्त्वना मिलेको छ,
ए, मैले भाइलाई पनि ठुलो भाइलाई पनि छिटो निको
हुन्छ।
एउटा जिउने आधारहरू उहाँ नै हुनुहुन्छ।
हुनु।
उहाँहरू धेरै सङ्ख्यामा आउनुभयो।
दिदी भनेको अर्कै हुन्छ नि।
हिजो बेलुका मात्र डिस्चार्ज भएको हामी, र बेलुकादेखि नै यो भेट्ने क्रम चाहिँ जारी छ। अनि आज चाहिँ उहाँहरू मेरो साली पर्नुहुन्छ, इटहरीबाट आउनुभएको।
आइसकेको छैन।
इटहरी मैले उहाँहरूको बारेमा भिडियो पनि बनाइसकेको थिएँ र उहाँहरू चाहिँ अहिले नानीलाई भेट्न चाहिँ आउनुभएको छ।
म अस्ति आउन लागेको बाबु बसेको छ त। आएन।
र हौसला उत्साह तपाईँहरूको भेटघाटहरू, तपाईँहरूको भेटघाट चाहिँ हौसला उत्साह बनेको छ। जुन हौसला उत्साहले चाहिँ यो नाजुकतालाई चाहिँ नाजुकतामा जिउन चाहिँ सहज बनाएको छ मित्रहरू। अनि भेट्ने क्रम जारी छ। एल्भिनको छोराको साथीहरू हिजो आए अनि दादाहरू, उसको दादा जोएलको साथीहरू पनि भेट्नु आए। अब आज पनि निरन्तर नै छ भेटघाटहरू। अनि अहिले अब नर्मलमै छ छोरा, होइन,
भएको चाहिँ कहाँ के भयो मलाई केही म बाबु कस्तो साह्रो बिमारी, त्यति बेला त
मैले मामुलाई
नर्मलमै छ।
बाबु बिमारी भएर म
अनि उसको खुट्टाको समस्याहरू मात्र अलिकति अब उपचार अब सकुशल रूपमा चाहिँ हुन महिना दिन लाग्न सक्ला, होइन, आश गरौँ।
बाबु कस्तो साह्रो बिमारी हस्पिटल लिएर गएर अनि बाबा छोरी त एक महिना नआउने। के को हौ, कसरी भयो, यो भएको चाहिँ कहाँ भएको
र प्रिय मित्रहरू, तपाईँहरूको माया प्रेमहरू यस्तै रूपले बनिरहोस् हाम्रो जीवनमा, हामी आश गर्छौँ।
कहीँ होस् न त लु
हाको भोक कतिको लागेको छ?
ठिकै।
भोक चाहिँ ओभर लाग्छ है।
केही ल्याएन, जुस ल्याइदियो।
आज के के साथीहरूलाई सुनाइदेऊ।
आज त के के खायो खायो।
ल्याइदिन्छु भने
भोक चाहिँ ओभर लाग्छ है।
हजुर।
म त फेरि यसले त कस्तो डर लागेर अनि त छिटो भनेको, फेरि छिटो भनेको यतिखेर
तपाईँहरूको प्रार्थना, तपाईँहरूको शुभकामनाहरूको निम्ति धेरै धेरै धन्यवाद हो, धन्यवाद दिन चाहन्छु।
होइन, यस्तो भयो। मनहरू पनि आयो कि अन्त बाहिर पनि को को आएर नि अनि 10 बजीले दुईजनाले बाबुलाई बनायो।
तपाईँहरूले अझै पनि निरन्तर
बाबु बिमारी भएर हाम्रो बिरामी बाबु गाउँछु भन्न थाल्यो भोलि उसको डक्टर गएको छ।
उसको जीवन परिवर्तनको निम्ति र उसको सुधारको निम्ति तपाईँहरूको व्यक्तिगत जीवनमा ईश्वरसँग प्रार्थना गरिदिनुहोस्, यही भन्दछु।
अनि ल भनेर हतार हतार गऱ्यौँ।
उसको जुन
त्यहाँ उसबाट आउँछ बिराटबाट अब लानु पर्छ दुई तिनजना चाहिन्छ, लाने दुई तिनजना।
उसले गरेको खराबी कुराहरू छ, त्यो कुराहरूबाट चाहिँ यो घटनाहरू हुने हो।
अनि बाबु स्कुल दुखेर साह्रो भएर आफ्नै रनीको भिडियो के के गर्ने, आफ्नो ऊ भएको रहेछ।
नानी जेन्जीहरूले बुझ्न आवश्यक छ, आफ्नो कारणले यो घटनाहरू चाहिँ घटेको हुन्छ।
अनि त्यो अहिले त्यसलाई स्कुल
जुन खराबी कुराहरूले गर्दाखेरि चाहिँ आफ्ना रिस राग घमण्डा कुराहरू अनि विभिन्न आफूले गरेका खानेकुरा नखाने कुराहरूबाट चाहिँ त्यो कुराहरूबाट चाहिँ यो जीवनमा चाहिँ विभिन्न घटनाहरू हुन आउँछ।
भएर त्यतिखेर खलले कस्तो हुन्छ, एक्लै छु। मोहनलाई र भाइलाई बोलाएर बाबुलाई लिएर गयो। अनि बाबुलाई के के टेस्ट गर्न लाग्यो। अब बाबु पनि दुख्यो, कस्तो अब गाह्रो हुन्छ। अनि त्यहाँबाट अनि
कुनै अरू कुनै कारणले होइन, आफ्नै कारणले हो। सो मेरो नानीको जीवनमा आजभन्दा 2 हप्ता अगाडि चाहिँ घटना घटेको थियो।
र जेनजी नानीहरूले अति बुझ्न आवश्यक छ, हाम्रो जिन्दगी हाम्रो हातमा छ,
राखिदिनु, नै हो, त्यो राखिदिनु 15 10वटा 20वटा जति भएर पाक्छ। ल्याउँदै एउटा सिक्कामा
यानि कि तपाईँहरूको आफ्नो जिन्दगी तपाईँहरूको हातमा छ। त्यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ।
त्यो थोरै थोरै यसरी एक चिम्टी जति, एक चिम्टी अलिकति हालेर दुधमा हुन्छ कि पानीमा त्यसले एउटा काट्ने जान्डीले पाउडर सुइन्छ दिलाउँदैन त पाउडर अनि त्यस्तो लगाएको चाहिँ मैले त्यस्तो पाउडर खुवाएर
सो तपाईँहरूले असल कुराहरू चाहिँ निर्णय गर्नुहोस् ताकि भोलिको जीवनहरू चाहिँ सुन्दर बनेर जाओस्। जिन्दगी बुझ्नुभयो भने लामो छ र सुन्दर पनि छ, त बुझ्नु भएन भने सर्ट टर्म्सको लागि हो यो, त बुझ्नु भएन भने जिन्दगी त्यहाँ मृत्यु छ।
अनि बाबु त साथीलाई एक्लै है बुढी रुन्छ त आत्तिन्छ।
सो हामीले लामो जीवनहरू चाहिँ जिउने प्रयास गरौँ। हुन्छ, म तपाईँहरूसँग अपडेट रहि नै राख्नेछु।
त्यो भखुरीको नानीहरूलाई रमेश छोरा र फेरि कसको छोराले टिपेर खोलाएर
अबको जीवनहरू हेर्दै जाउँ, मेरो जीवनहरू पछि आफूलाई हेर्न पनि मजा आओस्। म त्यो कारणले भ्लगिङ गरेको हुन्छु, मेरो छोरा नातिहरूले हेर्न पाओस्, त्यो कारणले नै म भ्लगिङ गरेको हुन्छु। हुन्छ, तपाईँहरूको दिन शुभ रहोस्। My you have a good day. Say bye.
माथि।
Bye.